नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ चक्रपाणी खनाल बलदेव, प्रधानमन्त्रीका प्रमुख राजनैतिक सल्लाहकार, नेकपा माओवादी केन्द्रका हेडक्वार्टर सदस्य, लामो जनयुद्धकालीन अनुभव बोकेका एउटा लडाकु पनि। उहाँसँग आज म समसामयिक माओवादी केन्द्र प्रचण्डका बारेमा कतिपय अनुत्तरित प्रश्न, प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार, यसको अर्थ हो उहाँले बोलेको कुरा कुनै तुक रहनेछ र उहाँले बोलेका कतिपय विषयलाई सालाखाला प्रधानमन्त्रीको यही धारणा रहेछ भन्ने रूपमा पनि बुझ्न सकिन्छ। विश्लेषणात्मक जनजिज्ञासाहरू पनि उहाँसँग म विश्लेषण गराउनेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। यो पछिल्लो विकास भएको राजनीतिक घटनाक्रम हेर्दा माओवादी एउटा क्रान्तिकारी छवि त्यस्तो लिएर हिँडेको पार्टी, पुष्पकमल दाहाल उहाँको एउटा क्रान्तिकारी छवि, पहिलो संविधान सभामा जुन उहाँहरूको तपाईँको पार्टीको उदय भयो र पुष्पकमल दाहाललाई जुन मानिसको हेर्ने दृष्टिकोण थियो, उहाँको व्यक्तित्वमा नै, यहाँ अहिले प्रधानमन्त्री प्रमुख राजनीतिक सल्लाहकार हुनुहुन्छ, व्यक्तित्वमा क्रमशः क्रमशः ह्रास आउँदै गयो। तसर्थ मानिसहरू के प्रश्न उठाउन थाले भने यो माओवादी भन्ने पार्टीले सर्भाइभ गर्न सक्दैन क्या हो, यो दलीय प्रतिस्पर्धात्मक राजनीतिमा काहीँ न काहीँ यसले आफ्नो पहिचान परिचय गुमाउँदै गुमाउँदै गएको अवस्था छ भनेर कता कता त्यो क्रान्तिकारी चरित्र बोकेर हिँडेकाहरूमा नैराश्यता पनि छ के। तपाईँको दृष्टिकोण सुनाउ त, यो जनजिज्ञासालाई मैले रेज गरिदिएको है, यो मेरो प्रश्न होइन, मेरो भन्दा पनि जनजिज्ञासा हो। यसलाई कसरी हेर्नु भएको छ बताइदिनुहोस् त।
अब यो अहिले बाहिर उठ्ने गरेको चाहिँ हो कतिपय सन्दर्भमा, तर यसका पछाडि मलाई के लाग्छ भने अब यसको होल श्रृङ्खलालाई हेर्नुपर्छ भन्ने लाग्छ मलाई। अलिकति अहिले अब प्रचण्डकै बारेमा भनेर म चाहिँ अब व्यक्तिगत हिसाबले पनि प्रचण्ड व्यक्ति मात्रै होइन, अहिले तपाईँले हेर्नुभयो भने एउटा संस्था पनि हो प्रचण्ड। यताबाट हेर्ने हो भने त्यो विचारको दृष्टिकोणले पनि र त्यो विगतका सबै कार्यकुशलताको हिसाबले पनि र नेपालको सन्दर्भमा अब राजतन्त्रदेखिको सबै खाले परिवर्तनहरूमा काहीँ न काहीँ तपाईँको चाहिँ एउटा महत्त्वपूर्ण भूमिका र कतिपय अवस्थामा निर्णायक भूमिकाको कारणले पनि प्रचण्ड एउटा संस्था बन्न पुग्नु भएको छ। यो कुरा सत्य हो। तर
यसमा दुईवटा मैले जोड दिन मात्रै चाहेको, माओवादी केन्द्रले अर्थात् तत्कालीन माओवादीले जुन विचार लिएर हिँड्यो नि, जुन ढङ्गको जोस जाँगर देखायो, त्यसैको अनुयायीको रूपमा काङ्ग्रेस, एमाले लगायतका तमाम तागतहरू अनुयायी हुँदै गए।
हजुर हो,
प्रचण्डलाई जुन रूपमा मानिसले हेर्थे नि हिजोको दृष्टिकोणमा, तर हेर्नुहोस् त अहिले यसो संसदीय गतिविधिमा तपाईँहरू लपेटिनु भएको छ, तपाईँहरू तेस्रो शक्तिको रूपमा रूपान्तरित हुनुभयो, त्यो ठुलो तागत। अनि जोसँग तपाईँहरूको झगडा लडाइँ थियो नि, त्यो काङ्ग्रेस, त्यो एमाले कता कता तपाईँहरूको विचारबाट प्रभावित भएर तपाईँहरूको फलोवर्स भएका तागत, राजनीतिक तागत, ती नेताहरू अहिले तपाईँहरूमाथि हाबी हुने प्रयत्न गर्दैछन् र तपाईँहरूलाई कति सकस होला काङ्ग्रेसको पेलम पेलमा अहिले प्रधानमन्त्रीत्व लिएर हिँड्न।
ठिक हो, बिल्कुल। हेर्नुहोस्, यो यही हो होइन, मैले एकदम ठिक, तपाईँले विषय उठानको हिसाबले ठिक हो, तर विश्लेषणको हिसाबले म के भन्छु भने यो एउटा कुरा सत्य हो, सबै पार्टीहरू सधैँ एउटै गतिमा रहँदैनन्, त्यो एउटा कुरा त हो।
यस कारणले मैले यो विषय उठान गरेँ के।
तर ती खास पार्टीहरूले खास वर्गको नेतृत्व पनि गर्छन्। हिजो चाहिँ नि एउटा वर्गको सिङ्गो समाजको नेतृत्व माओवादी पार्टी र त्यसका लिडरहरूले गरेकै हुन् र अहिले त्यही रूपमा त्यो छ कि छैन भन्दा समय सन्दर्भका हिसाबले अथवा तपाईँ गणितीय हिसाबले अथवा बाहिर उठेका सबै प्रश्नहरू यावत प्रश्नको हिसाबले जे कुरा राख्नुभयो तपाईँले त्यो ठिक कुरा हो। तर अर्कोतिर फेरि यसको अर्को पाटो हेर्नुहोस्, त्यो भनेको के हो भन्नुहुन्छ भने एउटा अहिले पनि जति परिवर्तनहरू भए ती परिवर्तनको केन्द्र प्रचण्ड वा माओवादी पार्टी रहिरह्यो एजेन्डाको हिसाबले, एजेन्डाको हिसाब हो रहिरह्यो।
निश्चय नै च्यालेन्जलेस, त्यो पक्का हो।
किन त भन्नुहुन्छ भनेदेखि यो समाप्तको दिशातिर हो भन्ने पनि छन् मान्छे। हामी छलफल गरौँ, खुलेरै कुरा गरौँ यसबारेमा, तर होइन, म के भन्छु भन्नुहुन्छ भने यो अहिले जुन वर्ग हिजो जुन ठाउँमा थियो, हिजो राजतन्त्रको ठाउँमा अथवा तपाईँको सामन्तवादको जुन स्थिति थियो त्यो त्यही ठाउँमा अहिले छैन भने त माओवादी पार्टीले नेतृत्व गरेको स्थिति पनि बदलिनु पर्थ्यो।
त्यो अलिकति बदलियो, त्यो सत्य कुरा हो। अर्को वर्गहरूमा केही चेन्ज आयो, त्यसपछि गएर राजनीतिक परिवर्तन भयो र हामी जसरी अगाडि बढ्दैछौँ यो एउटा सङ्क्रमण कालमा केही पार्टीहरू तलमाथि हुनु, केही पार्टीहरूका दृष्टिकोणहरू चाहिँ नजानिदो ढङ्गले रूपान्तरण हुन खोजेका हुन् अथवा सङ्क्रमणमा यिनीहरू अल्मलिएका हुन्, त्यो पनि देखिनु। यसबाट अछुतो माओवादी पार्टी पनि रहन सकेन, त्यो कुरा सत्य हो। तर अर्को कुरा के पनि सत्य हो भने यसले अहिले जे एजेन्डाहरू बोकिराखेको छ यो सर्भाइभ गर्दैन होइन, मलाई लाग्छ अब एकपटक फेरि माओवादी पार्टीले हिजोको युद्धकालीन अवस्था, त्यसलाई फेरि त्यस्तो अवस्थाबाट शान्ति प्रक्रियाको सङ्क्रमण, शान्ति प्रक्रियामा आएर पनि यति ठुलो उतार चढाव, हेर्नुहोस् है, प्रचण्ड पहिलो प्रधानमन्त्री, सानो काण्डले हट्न पर्ने स्थिति, त्यसपछि चाहिँ संसारभरिका शक्ति र
त्यो काण्ड घटाउँदा तपाईँहरूले बढ्ता प्रेरित गर्नुभयो, जोडबल लगाउनुभयो अनि फस्नुभयो उहाँ भन्छन् नि त तपाईँहरू जस्तै साथी
त्यो चाहिँ अलिअलि होला पनि। हेर्नुहोस्, यसमा म चाहिँ कुनै चाहिँ अब हामी विदाउट एउटा छलफल गरौँ, अलिअलि गरिए होला पनि, सायद कति थियो त्यसको मात्रा के थियो होइन, निर्णायक नेतृत्वले त्यति बेला कसरी डिसिजन लिनु पर्थ्यो, एउटा कुरा त होला।
त्यो के अलिक गम्भीर त्रुटि नै भएको हो नेतृत्वको त्यस बेलाको भन्ने लाग्छ तपाईँलाई?
होइन, मलाई गम्भीर त्रुटि पनि होइन, तर धेरै नै तपाईँको यो परिवर्तन र त्यसपछि जसरी हामी आएर सरकार बन्यो, हाम्रो पार्टी आदि इत्यादि त्यति बेलाको स्थिति रह्यो, त्यसबाट बढी नै तपाईँको चाहिँ नि सदाचार प्रदर्शन गर्छौँ भन्दा कहीँ चाहिँ हाम्रो त्रुटि भयो कि भन्ने पनि हाम्रो समीक्षा हुन्छ कहिलेकाहीँ। त्यसपछि एउटा अर्कोतिर के हो भने हाम्रो भित्रको निर्णायक शक्ति बाहिर होइन, त्यति बेला पनि म अहिले हेर्छु हाम्रो भित्रको इनर स्ट्रगल जुन ठाउँमा थियो त्यति बेला त्यसले त्यस्तै त्यस्तै परिणाम दिन्थ्यो। एउटा घटना यो पनि हो, बाहिर शक्ति थिए, माओवादी पार्टी यो रूपमा नआओस् भन्ने पनि चाहन्थ्यो होला, तर हिजो युद्धकालमा पनि चाहन्थ्यो होला, टकरावहरू त वर्गका छँदै थिए, तर त्यति बेला जुन सुझबुझ प्रदर्शन गर्नु पर्थ्यो र पार्टी एक ठाउँमा रहेर त्यसको चाहिँ प्रतिवाद गर्नु पर्थ्यो, नेतृत्वलाई जुन ठाउँमा तपाईँको चाहिँ अगाडि बढाउनु पर्थ्यो त्यो हामीबाट नपुगे पनि हो। त्यो म अहिले हेर्छु, फर्किएर हेर्दाखेरि पार्टीभित्रको किचलो, केही भन्न नसके पनि चुप्प लाग्दैन, एकले अर्कालाई भन्दा जाति मान्ने यो पार्टीभित्र थियो, मजा मान्ने त्यो प्रवृत्तिले गर्दा सायद त्यति बेलाको लिडरसिपलाई अप्ठ्यारो परेकै हो मैले देख्दाखेरि। त्यसमा हाम्रो पनि हिस्सा छ, मैले एकदम यहाँलाई भनौँ त्यसमा केही हिस्सा छ, भनिया हो छिट्टो गरौँ यसलाई फालौँ भनिया हो, तर सायद त्यहाँ पनि हाम्रो पनि केही पुगेन, त्यो अलि होइन, तर धेरै ऊ पनि होइन, यस्ता घटनाहरू मलाई लाग्छ घट्थे।
बुमऱ्याङ भयो है त्यो घटना, त्यसका लागि बडा।
तर माओवादी पार्टी यदि परिपक्व हुन्न थियो भने, माओवादी पार्टीले शान्ति प्रक्रिया यो एज ए होल प्रक्रियालाई हेरेको हुन्न थियो भने हामी सायद त्यस्तै घटनाबाट आत्तिएर ल के भयो भनेर सेना छँदै थियो, हतियार छँदै थियो, सनकको भरमा, त्यो चाहिँ बिल्कुल होइन। किनभने यो राजनीतिक पार्टी थियो, त्यो राजनीतिक एजेन्डा थियो र सबै दलहरू मिलेर त्यसलाई चाहिँ नि अर्कोतिर शान्ति प्रक्रियातिर मोड्न बल गरिएको थियो। र त्यति मात्रै होइन, प्रचण्डले त्यसमा निर्णायक भूमिका खेलेका थिए, गिरिजाजीहरूको त्यसमा निर्णायक भूमिका थियो। त्यस कारणले गर्दा अन्य देश जहाँ जातीय धार्मिक अन्य प्रकारका युद्धहरू हुन्छन्, सानै घटनामा चाहिँ तपाईँको टोटल ड्रिल हुन्छ शान्ति प्रक्रिया, त्यस्तो त्यहाँ भएन, नेपालमा यो भएन। भले यहाँले भने जस्तो अगाडि भने जस्तो के अलिकति माओवादी पार्टी खुम्चिन पुग्यो, अलिकति वर्ग त्यसले अलिक छोड्यो कि भन्ने आशंकाहरू जन्मे। त्यसपछि गएर साँच्चै भन्नुहुन्छ भने माओवादी पार्टीभित्र टुक्रा टुक्रा अहिले तपाईँले हेर्नुभयो भने त्यो धेरै बिख्रिने स्थिति आयो।
त्यस बेला के भन्दै थिए मानिसहरू भने नि कतिपयको विश्लेषणमा राजतन्त्रलाई तपाईँहरूले समाप्त गर्नुभयो, तत्पश्चात रहेको अर्को एउटा सङ्गठित तागत सेना, त्यस बेलाका काङ्ग्रेस एमाले भनेको बिचरा बहुरा निरीह थिए, तपाईँहरू जे चाहनुहुन्थ्यो त्यति तपाईँहरूकै पछि लाग्ने अवस्था थियो।
हो
तसर्थ त्यो सशक्त त्यो एउटा तागत थियो, त्यसलाई चाहिँ कुनै न कुनै रूपमा तपाईँहरू आफ्नो अनुकूल बनाउन चाहनुहुन्थ्यो र समग्रमा भएका तागतलाई कोमिन्ताङ, एउटा उदाहरण दिन्छ नि, कोमिन्ताङ बनाउने त्यस बेला शैलजा आचार्यले अलि अगाडि यो विषयलाई बढ्ता एडभोकेसी गर्नुहुन्थ्यो, कोमिन्ताङ बनाउने कसरतमा तपाईँहरू लाग्नु भएको थियो, त्यसमा चिप्लिनु भयो, राष्ट्रिय अन्तर्राष्ट्रिय विभिन्न तागतका कारण तपाईँहरू चिप्लिनु हो। राजतन्त्रको अवसान पछिको तपाईँहरूको एउटा सबभन्दा ठुलो फेलर भनेर भन्छ क्या,
होइन, यो कोमिङताङकै स्थिति नेपालको होइन, तपाईँले त्यो अलिक फरक प्रसङ्ग हो होइन। भनौँ त्यहाँ त राज्य सत्ताको बारेमा जुन लडाइँ र जुन स्थितिमा रह्यो त्यो चिनको अलिक फरक प्रसङ्ग हो। अहिले नेपालको बरु के थियो भन्नुहुन्छ भने दुईटा ताकतहरू भिडे प्रसङ्ग त यो अब धेरै अलि पुरानो पनि भयो भन्न पनि सकिन्छ, तर यो इतिहास यति जबरजस्त इतिहास हो, तपाईँ हामीले नकोट्याइ यो सुख पाउँदैनौँ। त्यसकारण अलिकति यो जीवनमा यो आउने कुरा हो।
सँगै आउँछ यो राजनीतिक जीवनमा निरन्तर आइरहने विषय।
त्यहाँ अलिकति माओवादी आफैले केही जानेन मलाई लाग्छ, यो धेरै ठुलो भेल थियो।
तर भेलहरू के हो भन्नु समय सन्दर्भमा आउने हुन्, बर्खामा आउने हुन्। तर माओवादी पार्टीले त्यसलाई तपाईँको राम्रो बाँध बाँधेर थिग्र्याउन नजानेको पार्टी हाम्रो पार्टी। हेर्नुहोस् है, त्यो हामीले बाँध बाँध्न सक्थ्यौँ त्यति बेला राम्रो यो पार्टीको सबै हिसाबले। त्यहाँ कहीँ न कहीँ हाम्रै त्रुटि हुन् प्रमुख रूपमा। सहायक रूपमा के हुन् भने अब संसारभरिकै विरोधी शक्तिहरू, यद्यपि म के भन्छु भने नेपालको शान्ति प्रक्रियामा विरोधी कम सहयोगी शक्तिहरू, त्यो नभएको भए के हुन्थ्यो, यो प्रक्रिया अर्कोतिर जान्थ्यो, यो पनि हामीलाई थाहा छ। तर धेरै सहयोगी हातहरू नै हुन्। मैले राष्ट्रिय अन्तर्राष्ट्रिय सबै घटनाक्रमलाई तपाईँले हेर्नुभयो भने छिमेकीदेखि लिएर तपाईँको चाहिँ धेरै परसम्म, अहिले नाम नलिउँ, यी सबै शक्तिहरू यो प्रक्रिया चाहिँ नि कमसेकम कम्प्लिट होस्, कम्प्लिट होस् भन्ने नै चाहन्थे।
नाम लिँदा अलि अप्ठ्यारो हुन्छ,
त्यो त हाम्रो लागि त धेरै पोजिटिभ कुरा थियो नि त। यहीँनिर कहीँ बिग्रियो, तर त्यति धेरै बिग्रिएको छैन कि माओवादी लिडर र पार्टीले अहिले यसलाई सम्हाल्न नसकोस्, मैले त्यो चाहिँ देख्दिनँ। तर यसका भित्र पार्टीभित्रको विभाजन अघि मैले थोरै भने, अब त्यति बेला चाहिँ नि एउटा सिद्धान्त भन्ने प्रश्न उठ्यो, अर्को सत्ता भन्ने उठ्यो, त्यसपछि गएर वर्ग छोडेको भन्ने उठ्यो, त्यसपछि चाहिँ नि जुन सङ्क्रमणकाल र जतापट्टि टर्न गर्दै थियो राजनीतिले, जतापट्टि तपाईँको चाहिँ सामन्तवादको केही अवशेष मात्र बाँकी थिए, आर्थिक रूपमा हामीले अगाडि बढाउन सकेका थिएनौँ। यो बिचबाट जाने रणनीति र यसका कार्यनीतिहरू राजनीति रूपले के हुन सक्थे, त्यसको पहिचान भन्दा पनि आपसमा लड्ने र त्यसपछि एउटाले पुरानो जडलाई समातेर जान खोज्ने, एउटाले तपाईँको सबै प्राप्त भयो अब केही पनि छैन भनेर त्यसले टोटल वर्ग सिद्ध्याइदिने, यो चाहिँ टप लिडरमा देखा पर्यो। यो टप लिडरमा देखा पर्नुले मलाई लाग्छ जसले चाहिँ नि अलिकति यसलाई मिलाएर लान खोजेको थियो त्यसलाई राम्रै गरी अप्ठ्यारो आयो, यहीँबाट बिग्रियो।
मिलाएर लान खोज्दा नि अब प्रचण्डजीको अवस्था हेर्नुहोस् त, यसो आलोचना गर्नलाई कस्तो सजिलो छ। ठिक छ, राजतन्त्र गयो एउटा पार्ट, तर राजतन्त्रको अवसानसँगै त्यो स्थान आन्तरिक तागतले ओगटेको छैन कि त्यो चाहिँ निर्णायक हक हैसियत चाहिँ अन्यत्रै गयो भनेर भन्छन्। प्रश्न मानिसहरू त्यो प्रश्न गरिरहेछन्। त्यस्तै
त्यो प्रश्न गर्न पाइने ठाउँ छ अहिले, पाइने ठाउँ छ, तर त्यस्तै होइन
छ होइन, तर मानिस त्यसो भन्छन् के।
भन्छन्, त्यो चाहिँ हो।
त्यसैले तपाईँहरूको विभिन्न जुन खालको मैले पहिचानको कुरा गर्दा, तपाईँहरूको इमेजको कुरा गर्दा एउटा सशक्त देशभक्त पार्टी भनेर मानिस त्यस्तो विश्वास गर्थे, राष्ट्रवादी देशभक्त पार्टी।
हो,
त्यस्तै अर्को यो क्रान्तिकारी छवि बोकेको सच्चा मानेमा कम्युनिस्ट क्रान्तिकारी पार्टी हो भन्ने त्यस्तो विश्वास गरिन्थ्यो। त्यस्तै गरिब निरीह निमुखा जनताको उच्च सम्मान गर्ने, त्यसलाई भलो गर्ने पार्टी भन्ने पनि दृष्टिकोण थियो। त्यस्तै तपाईँहरूसँग एक खाले तागत पनि थियो, हतियार थियो, शस्त्र अस्त्रले सुसज्जित हुनुहुन्थ्यो र काङ्ग्रेस र एमाले लगायतका पञ्चायतकालीन मानिसहरूका समेत विभिन्न खाले प्रताडित मानिसहरूका कारण तपाईँहरूलाई यो सबै सुविधा लाभ प्राप्त थियो। र काहीँ न काहीँ नेपालको राजनीतिमा कटु सत्य भन्नुपर्छ, एन्टी इन्डियन सेन्टिमेन्ट पनि छ हाम्रो नेपाली जनमा।
ठिक
त्यो सेन्टिमेन्टले पनि तपाईँहरूलाई साथ दिएको थियो र पहिलो संविधान सभाको निर्वाचनमा सशक्त पहिलो बलशाली पार्टीको रूपमा तपाईँहरू स्थापित हुनुभयो। तर विकास भएको घटनाक्रम हेर्दै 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 जाँदा 12 बुँदे दिल्ली सहमति हुँदै तपाईँले त्यस पूर्व नै भनेको सुरुङ युद्ध नेपाली जनको खातिर लडिपरेको पार्टी भनेर भनेको त यो अवस्थामा देखा पर्यो। फलत यसले सबै छवि गुमायो, क्रान्तिकारी छवि पनि गुमायो, संसद दलदलमा फस्यो, काङ्ग्रेस र एमाले भन्दा फरक केही देखिएन, एज अ नतिजामा फरक देखिएन भन्न त भनिएला क्रान्तिकारी, अनि यो देशभक्तको रूपमा पनि रहेन। यी सबै जोइन्ट स्टेटमेन्टका कुरा छन्, दौडा दौड्छ, कोही दिल्ली कोही बेजिङ कोही कहाँ कोही कहाँ। समग्रमा भन्नुपर्दा आफ्नो पहिचान आफ्नो अस्तित्व एज अ होलमा यसले गुमायो है। खालि राजतन्त्र फाल्नका लागि मात्रै यो स्थापित भएको रहेछ, अरू यथास्थिति बरु बिग्रेर गयो भन्ने दृष्टिकोण मानिस राख्छन्।
होइन, होइन, होइन,
यो जनजिज्ञासालाई मैले यहाँलाई रेज गरेँ, यसलाई कसरी बताउनु छ बताउनु।
यस ल एकदम तपाईँले यो कुरा जसरी उठाउनु भएको छ, यसको चाहिँ नि समग्र समाज र समग्र जनताको यसको चाहिँ नि यो होल पार्ट होइन, यो एउटा अंश हो, यसको यो आंशिक पार्ट चाहिँ हो। यो उठ्छ, उठेको छ र यो सबैको बारेमा उठ्ने गरेको हो। परिवर्तनको अवस्थामा सबै पार्टीहरूको बारेमा यो उठ्ने गरेको प्रश्न हो। तर यसलाई म्यानेज कसरी गरे, यसलाई ठिक ढङ्गले कसरी बैठाए भन्ने मात्रै कुरा हो। यसरी हेर्दाखेरि म के भन्छु भने कम्युनिस्ट आन्दोलनको कुरा गर्दा अथवा चाहिँ एउटाले के भन्यो भने सत्ता नै सबै थोक हो, अरू अब सकिँदैन भन्नेमा गयो। एउटा हाम्रो भित्र के रह्यो भने खास गरेर माओवादी पार्टीभित्र जसले तपाईँको राष्ट्रियता, जनतन्त्र, जनजीविका आदि इत्यादिको प्रश्न उठाउने त हो, तर त्यसलाई कार्यान्वयन गर्ने जिम्मा हाम्रो होइन भन्ने केही लिडरहरू भए कम्युनिस्ट पार्टीभित्र। तर त्योभन्दा फरक माओवादी पार्टीले के भन्यो भन्नुहुन्छ भने सत्ता लिने पनि हो, त्यो बल प्रयोगद्वारा पनि लिने हो, त्यसपछि गएर त्यहाँ शासन सत्ताको कुरा पनि हो र आफ्नो वर्गलाई दिने पनि हो। त्यो भएको हुनाले अथवा त्यो वर्गले आफूले आफ्नो अस्तित्वसहित त्यसले खोज्ने पनि हो भन्ने नाराबाट आयो यो। यसो आउँदा यसमा के देखा परे भन्नुहुन्छ भने मैले अहिले देख्छु, चाहे हाम्रा पुराना नेताहरू अहिले तिनका मैले व्याख्या गरी साध्य छैन यहाँ, कि मोहन विक्रमदेखि लिएर एउटा तब्का के देख्यौ भने त्यसले राज्य सत्ताको कुरा गर्यो, पार्टी बनायो, अनेक गर्यो, तर राष्ट्रियताका यस्तै केही नाममा ऊ कहिले पनि सत्तामा नआउने गरी उसका क्रियाकलापहरू गएर पार्टी सकिँदै गए। एउटा एमाले हो जसले चाहिँ के भन्यो भने परिवर्तनसँगै अब चाहिँ धेरै कुराहरू पर्दैन, राजनीति प्रतिस्पर्धा आदि हो या अर्थतन्त्र आदि इत्यादि भनेर जाने कुराहरू भए। र माओवादी पार्टीले यहीँबाट अलिकति बिचबाट खोजेकै हो। बिचबाट भनेको कस्तो भन्नुहुन्छ भने बिचको धार होइन कि यसलाई सन्तुलन त के हो भने राज्य सत्ता राजतन्त्र गयो तपाईँले भने जस्तो ठिक हो, राजतन्त्र फाल्न त यिनीहरू सक्षम रहछन्, अरू बाँकी यिनी निर्माणमा असक्षम हुने कि भन्ने प्रश्न हो भने मलाई लाग्छ त्यो माओवादी पार्टी होइन त्यस्तो। अहिले चाहिँ नि हो। वर्गहरूको के भयो भन्नुहुन्छ भने हिजो वर्ग जुन धरातलमा थिए त्यो वर्गमा चेन्ज आयो कि हिजोको वर्ग त्यही ठाउँमा छैन। जुन सर्वहारा वर्गको हिजोको व्याख्या थियो कम्युनिस्ट पार्टीमा त्यो आज छैन। हिजोको राष्ट्रवादी छवि भनेर जसलाई भनिन्थ्यो राष्ट्रवादी, त्यही राष्ट्रवादका परिभाषाहरू फरक भए। त्यसले गर्दा अहिले जति बढी मान्छे कुर्लिन्छन्, 25 वर्षसम्म चाहिँ भारतको दलाली गरेर अन्य भएका पार्टीहरू अहिले रातारात तिनीहरूको चाहिँ नि के त्यस्तो जादुको छडी हो तिनीहरू राष्ट्रवादी हुने। मलाई एउटा मात्रै घटना, यसको त एउटा श्रृङ्खला हुन्छ, यसको परिवर्तनको एउटा प्रक्रिया हुन्छ, उत्पादनसित त्यसको सम्बन्ध हुन्छ, दुई देशका रिलेसन आदि इत्यादि यी सबै कुराहरूको त यसको म्याच्योर्ड हुने एउटा टाइम हुन्छ, केही पनि चाहिँदैन। रातारात ल म भएँ म क्रान्तिकारी, यो हुन्छ? माओवादी पार्टीले यो रातारात राष्ट्रघाती भयो हुन्छ यस्तो? मलाई लाग्छ हुँदैन। त्यसकारण मलाई आफूले हाम्रो भनाइ के हो भन्नुहुन्छ भने हामी त्यो गरे पनि होइन, तर राज्य सत्तालाई जसरी हामीले व्याख्या विश्लेषण गर्यौँ त्यसरी हेर्दा अहिलेका छिमेकीहरूसम्मको सम्बन्ध के हुने भन्दाखेरि अलिअलि कहीँ फसे पनि आउला हामी, तर त्यही नारा उठाएर त्यो चाहिँ न त्यो किरण टिममा पुग्न सक्छौँ हामी, मोहन वैद्य टिममा, त्यो पनि हुँदैन। हेर्नुहोस्, नारा उठाउने मर्ने हुन्छ, त्यो कुनै जनतालाई तपाईँले केही गर्नै सक्नुहुन्न। अर्को के हुन्छ भनेदेखि सबै विचार प्रक्रिया आदि इत्यादि वर्ग छोडिदिने, त्यसपछि अर्थतन्त्र त्यसै बन्छ, अर्थतन्त्र भन्दैन नि त त्यसको, त्यो लिएर हिँड्ने एउटा पङ्क्ति त्यस्तो होइन। परिवर्तन र तपाईँको चाहिँ नि जो राजनीतिक परिवर्तन हुन्छ त्यसलाई आर्थिक एजेन्डामा रूपान्तर गर भन्ने कुरामा कहीँ माओवादी चुक्यो, मलाई लाग्ने यति हो अहिले लाग्ने, अरू छोडिया छैन। अहिले राष्ट्रियताको कुरा ओलीजीलाई अहिले पछिल्लो चाहिँ बडा चाहिँ एमालेका साथीहरू फुर्ती लाउँदै हिँड्नुहुन्छ, त्यहाँ ल्याएको कसले, यसरी जानुपर्छ है अब भनिया कसले। हिजो चाहिँ तपाईँको चाहिँ चाहे त्यो सुरुङ युद्धदेखि भारतसँग वार्ता पनि संवाद पनि 12 बुँदे पनि त्यसपछि टकराव पनि, बानेश्वरबाट बोल्ने को प्रचण्ड, यी सबै हुँदै आउँदा पनि फेरि ल छिमेकीसँगको सम्बन्ध हाम्रो यो सबै प्रक्रियालाई अगाडि बढाउनु पर्छ भन्दाखेरि मलाई के लाग्छ भने यसमा एउटा तादम्यता छ, लडाइँ पनि छ, झगडा पनि छ, तर दलाली पनि छैन। तर अन्यत्र मैले के देख्छु भने कि त तपाईँको दलाली पुरै सुत्ने, कि त तपाईँको चाहिँ नि पुरा विरोध गरेर जाने, यो अहिलेको परिस्थिति हो जस्तो मलाई लाग्दैन मैले विश्लेषण गर्दा।
तर मानिस पत्याइरहेको छैनन् कि प्रधानमन्त्रीजी अस्ति भर्खर मात्रै दिल्लीबाट फर्कनुभयो, दिल्लीबाट फर्कन साथ जोइन्ट स्टेटमेन्ट जुन आयो नि 25 बुधे, त्यसमा 10, 11, 12, 13 चारवटा बुँदा उप मानिसहरूको प्रश्न छ कि होइन पुष्पकमल दाहालजीले के गर्नुभयो, यत्रो क्रान्तिकारी छवि भएको पार्टी, यत्रो जनताको विश्वास लिएर हिँड्या पार्टी, उहाँ त काङ्ग्रेसभन्दा कुनै फरक देखिएन।
हो, एकदम हजुर।
जसरी कोशी भएको थियो, गण्डक भएको थियो, महाकाली भयो, काङ्ग्रेस एमाले लगायतले संयुक्त रूपमा गरे, उहाँ फेरि अर्को गरिरहनु भएको छ भन्ने प्रश्न छ के?
होइन, यसको अब बुँदागत व्याख्या त अहिले म नलागौँ, कति छ हाम्रो टाइम गर्न पनि सकिन्छ, तर मैले छोटोमा भन्दा के हो भने अहिले चाहिँ नि ओलीजीले जोइन्ट स्टेटमेन्ट नदिआउनु हो। अहिले प्रचण्डजीले कमसेकम पनि भारतसँगको सम्बन्धलाई सन्तुलनमा ल्याउनु भयो, अहिले भएको यति हो। यसो गर्दा कुनै पनि तपाईँको चाहिँ नि हिजो चाहिँ बिप्पा सम्झौता गर्नेहरूले अहिले चाहिँ चर्को राष्ट्रवादको कुरा उठाउनु पनि जरुरी छैन। हिजो टनकपुर
तपाईँका हिजोका दिनका सहयात्रीहरू नै चर्को आलोचना गरिरहेको छ।
हुन् हो, एकदम
त बाबुराम भट्टराईजीले भन्नुभयो यो त यत्रो ठुलो राष्ट्रघात गर्नुभयो प्रचण्डजीले, मैले त आशै गरेका थिइनँ भन्दा भन्नुभयो।
हो भन्दै हुनुहुन्छ उहाँले हो। अब महाकाली ल मैले भन्छु
मोहन वैद्यजीको त्यही छ, विप्लवको त्यही छ, अब हुँदा हुँदा एमाले पनि त्यही लाइनमा तपाईँहरूसँग प्रश्न गरिरहेको।
हो, तपाईँको चाहिँ नि महाकाली बेचे भनेर चाहिँ वर्षौं आरोप खेप्नेहरू रातारात राष्ट्रवादी, मलाई लाग्छ यस्तो होइन। अस्तिको सामान्य कुरा के हो भन्नुहुन्छ भने अहिले जति परियोजना छन् केही गर्ने भनेकै होइन। हामी जानुभन्दा पहिल्यै प्रधानमन्त्रीले यहाँ कमसेकम पनि 40-45वटा कार्यक्रम गर्नुभयो र ती सबै कार्यक्रममा बोलेको अहिले तपाईँले रेकर्ड हेर्न सक्नुहुन्छ। अहिले कुनै पनि कन्ट्रोभर्सी ऊ चाहिँ गरिँदैन भन्नुभएको छ र त्यसमा चाहिँ के यी त्यति धेरै विवादास्पद निर्णयहरू हुन् त, सम्झौताहरू हुन् त, सहमतिहरू हुन् त भन्दाखेरि मलाई लाग्छ ती त्यति विवादास्पद कुनै पनि थिएनन्। एउटा तपाईँको चाहिँ नि एमालेकै पालामा पटक पटक चाहिँ महेन्द्र पाण्डे हाम्रो सुषमा स्वराजहरूले गरिसकेका थिए। दोस्रो कुरा ल अनुगमन गर्ने भन्दाखेरि जस्तै मानिलिनुहोस् एउटा सानो उदाहरण, नेपालको कुनै प्रोजेक्ट दिल्लीमा छ बनिरहेछ नेपालको लगानीमा भने चाहिँ नेपाली दूतावास र चाहिँ भारतीय सरकारले जे संयन्त्र बनाउँछ त्यसैले अनुगमन गर्ने, धेरै ठुलो विषय हो जस्तो मलाई लाग्दैन। सुरक्षाको बारेमा चीनले भनिसक्यो, यी त सामान्य कुरा हुन्। जाँदा चाहिँ नि तपाईँको यो राष्ट्रसङ्घको सवालमा, सुरक्षा परिषदको सवालमा चाहिँ एउटा बाटो एउटा सहमति लिने यी सामान्य कुरा हुन् भनेर भनिदिइसक्यो। चीनको वक्तव्य पनि छ त्यो। मैले यसो हेर्छु अहिले त्यस्तो कुन चाहिँ सम्झौता हो क्या?
अनि त्यो अन्तर्राष्ट्रिय मञ्चहरूमा भारत र नेपालले समान धारणा बनाएर अघि बढ्ने भनेर भनेको छ नि, त्यसलाई पनि मानिसहरूको अलिकति आपत्ति छ।
होइन, मलाई त्यो धेरै ठुलो होइन। हेर्नुहोस् है, छिमेकी देशले हामी चीनसँग कुरा गर्दा पनि त्यति बोल्नै पर्ने हुन्छ। मैले अहिले हेर्दा क्या ल एउटा समान धारणा बनाऊ भन्ने हुन्छ, बन्छै बन्दैन, त्यो त एउटा छलफल गर्दै जाउँ होइन, त्यो हाम्रो हितमा हुन्छ कि हुँदैन। यो एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो यसले।
मैले यस सवालमा एउटा चाहिँ सोधेँ है, अहिले भारत पाक बीच जुन तनाव छ नि, यस सवालमा हाम्रो परराष्ट्र मन्त्रालयले एउटा वक्तव्य जारी गर्यो र प्रधानमन्त्री बिमस्टेक मिटिङमा पनि जाँदै हुन्छ गोवामा।
हजुर हो हो
त सरसर्ती हेर्दा के देखिन्छ भने त्यो चाहिँ कता कता हुन त यो एडभोकेसी गरे जस्तो नि हुन्छ पाकिस्तानीहरूको, तर त्यो होइन, कुनै मेरो मनसाय पनि त्यो होइन।
हजुर।
पाकिस्तानीहरूलाई चाहिँ काहीँ न काहीँ टेरोरिस्टको संज्ञा दियो, यताबाट भएको पक्षलाई चाहिँ कतै विषय उठान भएन र त्यो एक्ल्याउने र सार्कको भविष्यलाई प्रश्नको रूपमा उठाइदिने त्यो त्यस दिशातर्फ नेपाल सार्क अध्यक्ष भएर पनि भूमिका निर्वाह गरेन र यो चाहिँ पकेटको रूपमा विकास हुन थाल्यो है भन्ने दृष्टिकोण काहीँ न काहीँ त्यही विषयसँग जोडेर मानिस प्रश्न गरिरहेछन्।
अब म एउटा कम्युनिस्ट पार्टीको अब सदस्यदेखि अहिलेको तहभन्दा नेतृत्व तहसम्म को दृष्टिले, त्यो दृष्टिले म आफ्ना विचार राख्न स्वतन्त्र पनि छु, मलाई कसैको दबाब छैन।
हेडक्वार्टर तपाईँको एकदम माथिल्लो हैसियतमा हुनुहुन्छ।
त्यो दृष्टिकोणबाट हेर्ने हो भने अहिले नेपालले भारत र पाकिस्तानको सवालमा यसै चाहिँ तपाईँको चाहिने सार्क राष्ट्रको अध्यक्षको हैसियतले पनि, अध्यक्षताको हैसियतले पनि धेरै कुछ गर्न सक्दैन, पहिलो कुरा। तर यो यसको अर्थ यो होइन कि हामीले कतिपय विवादास्पद कुरा उठाइदिने र भारतको पक्षमा चाहिँ नि पाकिस्तानको, यो चाहिँ मलाई लाग्छ यो अहिले जरुरी छैन। किनभने भारत पाकको सम्बन्ध उनीहरूको चाहिँ विभाजनदेखि अहिलेसम्मका सबै श्रृङ्खलालाई हेर्नुभयो भने हामी मात्रै कि युएनदेखि लिएर ठुल्ठुला अन्य कन्ट्रीहरू होइन, रसिया चाइना लागेर पनि नसकेका विषयलाई अहिले हामीले चाहिँ सार्कबाट सकिहाल्छौँ भन्ने होइन, तर सकारात्मक होइन, मौन रहनु हुँदैन।
हामी यस्तो सवालमा के मौन रहनुपर्छ कि के त हाम्रो?
यता स्थिति होइन, हामीले चाहिँ यो वक्तव्यका भाषाहरूको सन्दर्भमा मिलाउनु पर्थ्यो होइन, त्यो चाहिँ भाषाहरू मिलाउनु पर्छ है कतिपय अवस्थामा यस्तो तनावको बेलामा।
अनि यो परराष्ट्रको अस्तिको वक्तव्य आयो नि, त्यसलाई कसरी हेरिनुपर्छ? त्रुटि भयो केही?
यहाँ मध्यस्थता नेपालको के हुन सक्छ अहिले भने यसलाई चाहिँ नि एकदम नेरो डाउन गर्नेतिरै हुनुपर्छ। त्यो के भूमिका हुन सक्छ? नेपाल जस्तो छिमेकी त हो, सदियौँको छिमेकी पनि हो, तर फेरि ती सबै अवयवहरू यसका पुग्दैनन्। त्यहाँ यस्तो कन्ट्रीले के भूमिका निर्वाह गर्नुपर्छ सन्तुलनको लागि, त्यही खेल्ने हो अहिले नेपालले।
म अब करेन्ट इभेन्टतर्फ म केन्द्रित गर्छु है। खड्ग प्रसाद ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँलाई तपाईँहरूले गलत्याइदिनु भयो भन्छु है म। उहाँले के भन्नुभयो भने ब्याट्रीबाट सञ्चालित अन्तर्राष्ट्रिय तागतले मलाई जबरजस्त निकाल्ने प्रयत्न गर्दैछन्, म कुनै हालतमा छोड्दिनँ भनेर भन्नुभयो। एज एउटा एक्जिक्युटिभ अथोरिटीले त्यो भन्नुभयो। कतिपय मानिसलाई के भ्रम थियो भने ए उहाँले त समर्पण नगर्नु हुने रहेछ, उहाँ साँच्चै भने जस्तो पनि, तर लुरुक्क छोड्नुभयो। तपाईँहरूको जो उपस्थिति छ अहिले सरसर्ती हेर्दा के देखिन्छ भने सम्बन्धमा खास सुधार हुन सकेन, टिल्ट एकातर्फ बढ्यो, दक्षिणतर्फ सामिप्यता। त्यसै कारणले तपाईँहरूको राष्ट्रभक्तिमाथि प्रश्न उठाउने मानिसहरूलाई त्यो अलिक सजिलो पनि भयो, यसैसँग जोडिया विषय। र सी जिनपिङ नेपाल आउने जुन कुरा थियो चीनका राष्ट्रपति, उहाँ नआउनु हुने भयो भनेर भनिँदैछ। बिमस्टेकमा गएर उहाँले साइडलाइन वार्ता गर्ने त्यो कुनै उपलब्धि होइन र हामी चाहिँ मालदिप श्रीलङ्का भन्दा पनि कमजोर महत्त्वहीन मुलुकको रूपमा चीनका नजरमा अथवा अन्तर्राष्ट्रिय तागतका नजरमा स्थापित हुँदैछ। यो नेतृत्वको, राजनीतिक नेतृत्वको कमजोरीको उपज हो भनेर भनिन्छ। सम्बन्धमा पनि खास दक्षिणसँग पनि त्यस्तो सुधार भएको छैन, संविधानलाई पनि स्वागत गरेन, उत्तरले पनि मतलबै राखेन, बाल गरेन भन्छ नि, दक्षिणकै नायकहरूसँग कुरा गर्ने ओर्ने अनि हाम्रो विषय उनीहरूले मिलाइदिने यस्तोमा गयो भने त हाम्रो उपस्थिति खै के भयो यो देश भन्छ।
म एउटा मात्रै होइन, मेरो एउटा प्रश्न यो हुन त अन्यथा नलागोस् होइन, मलाई के लाग्छ भने यति ठुलो म चीनप्रति वा भारतप्रति मेरो धेरै बढी पनि होइन र म अहिले आलोचना गर्ने पक्षमा पनि छैन, तर एउटा प्रश्न के हो भने त्यति धेरै ओलीसँग ओलीप्रति राजनीतिक रूपले नेपालको आर्थिक विकासको हिसाबले र यो परिवर्तन र यी एजेन्डाहरूको हिसाबले त्यति धेरै नेतृत्व क्षमता हो भने चीनले टिकाइराख्ने किन नसक्या होला?
प्लिज प्लिज, तपाईँ हामी एकदम स्वतन्त्र छौँ है, यसमा कुरा गर्न हाम्रो कुनै बाउन्ड्री लेस कुरा गरिरहेछौँ।
मलाई एउटा लाग्ने क्या, यस्ता कुरा हुँदैनन्। हेर्नुहोस्, हामीले चीनसँगको सम्बन्ध अहिले चीनसँग भएका सहमतिहरू कार्यान्वयनको मात्रै प्रश्न होइन। अहिले भन्छन् नि मान्छेहरूले, यता कता म सुन्ने गर्छु, कार्यान्वयन हुन्छन् हुन्नन्, तिमीहरूले के गर्छौ, तिमीहरू राष्ट्रवादी हौ कि होइनौ? चीनका योजनाहरू अथवा सहमतिहरू कार्यान्वयन गरेमा राष्ट्रवादी हुने के हो तरिका छ केही? त्यो चाहिँ कुनै तर्क हो त्यो? मलाई लाग्छ त्यो तर्क होइन। बरु कुरा के हो भन्नुहुन्छ भने चीनको प्रत्यक्ष जस्तो नदेखिने टाइपको हस्तक्षेप छ, हस्तक्षेप पनि नभनौँ, त्यो सम्बन्ध भन्ने के भन्ने त्यस्तो छ। भारतको अलि चाहिँ हो, त्यो चाहिँ अब भारतको त्यस्तो छैन भन्ने यो आम उठ्ने कुरा हो।
हिजोको तुलनामा उनीहरूको बढ्दै गएको छ त्यो।
तर चीनले चाहिँ कम चासो दिएछौँ क्यारे नेपालमा भन्ने अहिले परेको छ चीनलाई। तर म मेरो आफ्नो दृष्टिकोणबाट भन्नुहुन्छ भने चीन र भारतसँगको सम्बन्ध सन्तुलन भन्छ कसैले, सन्तुलन भनेको पनि के हो भनेपछि सन्तुलन पनि भइराख्दैन। यो पनि तपाईँको चाहिँ त्यति वस्तुवादी प्रश्न हो जस्तो मलाई लाग्दैन। भनौँ सन्तुलन पनि हुँदैन, कहिले कहाँ बढी कहिले कहीँ बढी हुन सक्छ, एउटा कुरा त्यो हो। दोस्रो कुरा के हो भन्नुहुन्छ भने अहिले नेपालको आर्थिक विकासमा यिनीहरूको छिमेकीहरूको योगदान र उनीहरूसँगको सम्बन्ध अब नयाँ परिभाषित हुनुपर्छ, नयाँ ढङ्गले परिभाषित हुनुपर्छ। किन हामी चाहिँ नि सङ्घीयतामा जाँदैछौँ, हामी चाहिँ राजतन्त्रको अनुसार लोकतन्त्रमा छौँ। लोकतन्त्र मात्रै होइन, अब आर्थिक हिसाबले झन्डै झन्डै नारा समाजवादको चाहिँ ठ्याक्कै मिल्छ मेजर तीन दलको। उनीहरूले चाहिँ चाहे त्यो प्रजातान्त्रिक समाजवाद भनौँ, चाहे तपाईँको चाहिँ बहुदलीय समाजवाद भनौँ एमालेहरूले, हामीले पनि चाहिँ नि एउटा 21औं शताब्दीको जनवाद हुँदै समाजवाद भनेर जे भनेका छौँ यो अब आर्थिक पाटोमा आइपुग्छ कि यो आर्थिक पाटोमा साझा अवधारणा यी तिनटै पार्टीको बन्छन्, हेर्नु होला। तर यसो गर्दा अलिकति फरक कहाँ छ भनेपछि माओवादी पार्टीले त्यो वर्ग र त्यो हिजोको चाहिँ जुन वर्ग आधार हो त्यो आधारलाई कमसेकम उत्पादनमा लगाउन चाहन्छ कि यो उत्पादनमा नलागेसम्म यो राष्ट्रियता बलियो हुँदैन। तर यसको अर्थ यो होइन कि हामी चाहिँ छिमेकीहरूसँग रस्साकसी गर्नुपर्छ, त्यो जरुरी देख्दिनँ म, त्यो जरुरी छैन। किनभने
माओवादीको हेर्ने दृष्टिकोणमा केही न केही रूपमा परिवर्तन आएको छ भन्ने अर्थमा बुझ्नुपर्ने भयो होइन?
आउनुपर्छ, यो परिवर्तन नआउने हो भने नि मैले देखेको के भने परिवर्तन कस्तो भन्ने मान्छेको बुझाइ छ, परिवर्तनै नआउनेहरू सकिए। संसारमा कोही पनि जो समय सन्दर्भमा परिवर्तन हुन सक्दैन ती पनि सकिए। जसले जति वस्तुस्थितिमा परिवर्तन भएको हो त्यसको मापन ठिक नगरेर चकाचौध भयो भन्छ नि, त्यो पनि सकिन्छ। त्यसको ठिक ठिक पहिचान हुने हो नेपालमा।
होइन, हिजो तपाईँहरूको त्यस्तै प्रशिक्षणमा हुर्किए क्याडर्सहरू, अनि अहिले तपाईँहरूले यो भन्दा चाहिँ उनीहरूलाई बडा झ्वाक चल्दो हो कि?
सरल ढङ्गले हेर्दा त चल्दो पनि होला, तर त्यो त्यस्तो होइन। किनभने यो त होल तपाईँको राष्ट्र प्रशिक्षणको कुरा पनि हो। हामीले जुन कुराहरू गर्छौँ, हामीले जे नीति निर्माण गर्छौँ, हामीले जे जस्ता चाहिँ कार्ययोजनाहरू बनाउँछौँ पार्टीको हिसाबले पनि ती सरकारमा रिफ्लेक्ट हुने पनि हुन्, ती सरकारका प्रतिबिम्ब पनि हुन्। सरकारबाट जे हामीले योजनाहरू चाहिँ अगाडि सार्छौँ ती पार्टीमा प्रभाव पर्ने हुन्। तर जे होस्, अहिले मलाई लाग्छ अहिलेको सङ्क्रमणकाल अझै सकिएको छैन।
केही तपाईँको चाहिने नयाँ
10 वर्ष भयो अझै सकिया छैन होइन त।
सकिया छैन। किन?
अब यो मैले सर्भाइभको कुरा गर्दा नि यस्तो दलीय प्रतिस्पर्धात्मक राजनीतिमा तपाईँहरू जस्तो छवि बोकेको एउटा क्रान्तिकारी छवि बोकेको, त्यसमा पनि माओवादी, छिमेकी देश भारतमा पनि मार्क्सवादीको त्यो अभिगत देखिया छ, संसारका धेरै देशमा कम्युनिस्टहरूको त्यो अभिगत देखिया छ, नेपालमा चाहिँ कम्युनिस्टहरू उपरको आकर्षण छ।
हो, ठिक हो, हो हो हो, यो चाहिँ
तर अब एमाले छ, त्यो तपाईँहरूभन्दा ठुलो पार्टीको रूपमा अहिले देखिया छ, अनि काङ्ग्रेस छ जो निरन्तर 7 साल अगाडिदेखिको बुढो बाघ जस्तो निरन्तर ठुलो पार्टीको रूपमा छँदैछ। यो प्रतिस्पर्धा चाहिँ कसरी गर्नु होला, कसरी तपाईँहरूलाई मानिसले मत कास्ट गर्ला र ठुलो पार्टी होला भन्ने प्रश्न छ कि?
होइन। अहिले यो तिनवटा मेजर पार्टीहरूले एउटाको प्रतिनिधित्व गर्छ, त्यसपछि गएर मधेसले एउटा प्रतिनिधित्व गर्छ। अहिले तपाईँले हेर्नुभयो भने मधेसले वर्गको गर्दैन, भूगोल र चाहिँ एउटा चाहिँ समुदायको गर्छ।
चारवटा तागतको तपाईँले कुरा गर्नुभयो होइन,
मैले यो तिनवटा पार्टीले के गर्छ भन्नुहुन्छ भने नेपाली काङ्ग्रेस हिजोदेखि नेपालमा रहेको हिजो समानता आदि इत्यादि, त्यसपछि गएर उदाउँदै गरेको तपाईँको चाहिँ दलाल पुँजीवाद, यसको सामान्य नेतृत्व गर्यो। एमाले त्यसलाई अलिकति चिरेर के गर्यो भने मध्यवर्गको नेतृत्व गर्यो। र माओवादीले के गर्यो भनेपछि एकदम तपाईँको चाहिँ नि मध्यवर्गभन्दा अब निम्न मध्यवर्गदेखि लिएर त्यसलाई मेजर बनायो, अरू ताकतहरूलाई पनि समेट्नुपर्छ भन्ने नारा लियो।
त्यो न्यून मध्यम वर्गले तपाईँहरूलाई छोडिदियो भनेर भन्छ नि त, त्यो त लागापागा लाग्यो, कोही कता कोही कता,
त्यो अलिकति त्यो भ्रममा परेको छ। यहाँले उठाएको प्रश्न मेरो कुनै ऊ छैन, यो सही कुरा हो। त्यो अलिकति भ्रममा पर्यो, हेर्नुहोस्, त्यो यस्तो झिलिमिलीमा पर्यो। साँच्चै चाहिँ नि हाम्रो आन्तरिक लडाइँले गर्दा यिनी टुक्रिने फुट्ने र यस्तै रहेछन् भन्ने पनि पर्यो त्यो वर्गलाई। त्यसपछि गएर यो अहिलेको राजनीतिक टकरावमा राजनीतिक हिसाबले एउटा निर्णय लिनुपर्ने, अब आर्थिक र आफ्नो वर्गको हिसाबले अर्को निर्णय लिनुपर्ने, यो चपेटामा स्वयं माओवादी पर्यो।
यसलाई चिर्न जरुरी छ होइन तपाईँहरू।
यसलाई चिर्न जरुरी छ। हेर्नुहोस्, यसले अलिकति समस्या पारेकै हो माओवादी पार्टीलाई, यो हामीले बुझेकै छौँ। तर बुझेर पनि यो समाजमा हामीले ठिक ठिक ढङ्गले चाहिँ त्यसलाई अगाडि बढाउन सकेनौँ, यो चाहिँ सत्य हो।
अब म करेन्ट पोलिटिक्समा केन्द्रित रहेँ है त। अब कसरी तपाईँहरू थेई खानुहुन्छ त? 2074 माघ 7 सम्म सबै खाले निर्वाचन सकिसक्नुपर्छ।
गर्छ
अब सहमति केही भएको छैन, त्यस बेलासम्ममा संविधान संशोधन पनि गर्नु पर्यो, दलहरू बीच सहमति पनि गर्नु पर्यो।
हुनु पर्यो।
हेर्दाखेरि कोही कसै एउटा यतातिर फर्किया छ, अर्को अर्कोतिर फर्किया छ। यदि त्यस्तो भएन भने संविधान संवैधानिक सङ्कट उत्पन्न हुन्छ मान्नुहोस्।
हो हो।
तपाईँहरूले कि म्याद थप्नु पर्यो, संसदको फेरि समय थप्नु पर्यो। त्यो समय थप्दा ए उहाँहरूले जे जे गर्यो त्यो चाहिँ हामीले मान्नुपर्ने, मान्दैनौँ भनेर कुनै सङ्गठित तागतले प्रश्न उठाएर फ्रन्टमा आयो भने के गर्नुहुन्छ ल बताउनुहोस् त।
अब यी सम्भावनाहरू त तपाईँले राखिहाल्नुभयो, यिनै हुन् वास्तवमा भन्नुहुन्छ भने यसलाई दोहोऱ्याउनुको अर्थ छैन। तर हामी अहिले दृढ सङ्कल्प के हो भन्नुहुन्छ भने तीनवटा मुख्य एजेन्डालाई अगाडि बढाउनुपर्छ भनेका छौँ। एउटा यो चाहिँ तपाईँको संविधान कार्यान्वयन, त्यो संविधान कार्यान्वयनभित्र चुनाव आदि इत्यादि सबै ती त्यसैभित्र परे, यसलाई कार्यान्वयन गर्नुपर्छ। त्यो कार्यान्वयन गर्दा तपाईँको चाहिँ यो जुन टिआरसी र बेपत्ता आयोग लगायतलाई पनि त्यहाँ राखेर यो अवधिभित्र यसलाई पनि हामीले एउटा निष्कर्षमा पुर्याउनुपर्छ। दोस्रो कुरो, जनताले जसरी अहिले अपेक्षा गरेका छन्,
त्यसमा त नेपालले मात्रै गर्न सक्दैन भन्छ नि त।
होइन नेपालले निर्णायक नेपाल हो, अरूको सहयोग लिने हो, अरू हुँदैन। यो सेना समायोजनमा पनि आएको थियो। उहाँहरूले भन्नुभयो कि तपाईँहरूलाई चाहिने हाम्रो तरिकाले हुन्छ भने हामी सहयोग गर्न तयार छौँ आर्थिक हिसाबले, अब हाम्रो तरिकाले गर्नुहुन्न भने तपाईँहरूलाई सक्दैन भनेर लास्टमा हामीले नेपाल सरकारले दिन्छ ल त्यो 5 लाख दिने निर्णय गऱ्यौँ नि त, नेपाल सरकारले गर्छ भन्ने निर्णय गरे हौँ हामी। त्यो भएको हुनाले मलाई अहिले पनि के लाग्छ भने
विश्व समुदायलाई कन्भिन्स गर्ने र आफ्नो अनुकूल अवस्था सिर्जना गर्ने प्रयत्न गर्नुपर्छ।
सिर्जना गर्ने एकदम ठिक हो। त्यो अहिले चाहिँ नि अहिले विश्व समुदायलाई हामीले चाहिँ होइन केही पनि होइन त्यो होइन, उहाँहरूको पनि हामीले राय लिनुपर्छ। राय लिँदाखेरि निर्णायक त्यो होइन, निर्णायक तत्त्व यी छ, तर उहाँहरू राम्रो सहयोगी भइदिनुपर्छ। त्यसो हुँदा मलाई लाग्छ फेरि यो सहमतिमै जान्छ र यो टुङ्गिन्छ। दोस्रो कुरो, अहिले तत्काल जनताले खोज्या के हो हेर्नुहोस् है, तत्काल जनतालाई के अहिले भन्छन् नि सरकार चाहिँ अब भनौँ दैनन्दिनका कामहरूमा अल्झियो भन्ने पनि आरोप आउँछ। सरकार भनेकै दिनदिनैका काममा जाने पनि हो। जब जनताको दिनै दिनै एउटा बस पल्टिन्छ, ल मानिलिनुहोस् के, एउटा चाहिँ कुनै अर्को दुर्घटना हुन्छ, बाढी पहिरो जान्छ, यसमा सरकारको भूमिकै नहो नि। हामी त महान कुराहरू उठाएका छौँ, अब चाहिँ अबको 50 वर्षमा यत्रो विकास गर्ने हो, त्यो भएको हुनाले दिनदिनका कुरा चाहिएन, यो हुँदैन। सरकारले दिनदिनका कुरा पनि हेर्ने हो। अर्को कुरा, सबै सरकारले यो वा त्यो रूपले उठाएका राष्ट्रिय गौरवका योजना, भोलिको विकास, अहिले तत्काल आर्थिक चाहिने स्टेबिलिटी कसरी गर्ने, हाम्रो व्यापार घाटा, यसलाई हेरेर सरकारले एउटा योजना बनाउनु पर्यो। यसमा अझै नपुगेको हो कि प्रयत्न भएको छ। अहिले प्रचण्डले कमसेकम एउटा काम, हाम्रो प्रधानमन्त्रीले कमसेकम अनुगमन गर्ने योजना कहाँ छन् तिनलाई चाहिँ डेली त्यसको मिटिङ बस्ने, यो सबैतिर कमसेकम पनि सिंहदरबारबाट चलाउनु पर्छ भनेर बालुवाटार भन्दा पनि सिंहदरबारबाट चलाउनेमा एउटा राम्रो प्रयत्न मलाई लाग्ने। अर्को कुरा के भन्नुहुन्छ भने यो अहिले जति पनि माघ 7 सम्मको श्रृङ्खलाहरू छ यसलाई चाँडोभन्दा चाँडो यसलाई टुङ्गोमा पुर्याऊ भनेर चाहिँ दह्रो निर्देशन यति चाहिँ कमसेकम यसलाई अगाडि बढाउनु भएको छ तत्कालको हिसाबले। अन्य हिसाबले फेरि अलिकति राष्ट्रको चाहिँ नि एउटा लामो सोच चाहिन्छ। त्यसो गर्दा हजुरले उठाएका दुई छिमेकी मुलुकहरूसँगको सम्बन्ध र उनीसँगको सहकार्य हाम्रो लामो कसरी लाने हो, यो कुरा पनि हामीलाई चाहियो। एउटा स्वतन्त्र राष्ट्रको हिसाबले, स्वाभिमानी नेपालीको हिसाबले चाहियो नि त्यो त, त्यो कुनैको दलालीको हिसाबले होइन। दलाल गरेर त अरू अरू हुन्छन्, संसारभरिका अरू अरू पनि हुन सक्छन्, त्यसरी हुँदैन। यो लिडरसिपको खाँचो हो अहिले। त्यसलाई प्रचण्डले पुरा गर्नु चाहिँ गर्नु न, अब हेरौँ, अब हेरौँ उहाँ कुरा
यसो एउटा प्रधानमन्त्री हो कि यहाँ प्रधानमन्त्रीको प्रमुख राजनीतिक सल्लाहकार, काङ्ग्रेस देशमा सबभन्दा ठुलो पार्टीको रूपमा अहिले छ। दोस्रो संविधान सभामा, पहिलो संविधान सभामा तपाईँहरू हुनुहुन्थ्यो, दोस्रोमा उहाँहरू आइपुग्नुभयो।
यो त हो।
अब प्रधानमन्त्रीलाई यो काम गर्न नि दैनिक कतिको अप्ठ्यारो छ, किनभने काङ्ग्रेसका आफ्ना खाले आग्रह पूर्वाग्रह, म तपाईँलाई नै भेट्न सिंहदरबार जाँदा 5000 भन्दा बढ्ता पावर ब्रोकरहरूको जस्तो उपस्थिति जस्तो म सरर यसो हिँडेँ, सिंहदरबार हेर्दै गएको सर्वत्र पावर ब्रोकरहरू दौडिया छन्, विभिन्न पार्टीका विभिन्न खालका मानिस। त्यो काम गर्न परेको अप्ठ्यारो र प्रधानमन्त्री भएर एज यहाँ जुन ठाउँमा बसिरहनु भएको छ त्यो कस्तो बेहोर्नु पर्दो रहेछ, त्यो सेयर गरिदिनुहोस् हाम्रो दर्शकलाई कृपया।
मैले एउटा भएको घटना ठ्याक्कै भनिहालेँ, यसलाई अन्यथा नहुनुहोस्।
कृपया।
एकजनाले मलाई भने कि तपाईँहरूलाई यो यो काम गरिदिनुहोस् अहिले तुरुन्तै यहाँ मेरो फोनबाट भनिदिनुहोस्, र तपाईँहरूलाई त कर्मचारीले घुमाउँछन्, विचार गर्नुहोला भने मैले तिनका मुखमा हेरेँ। त्यसपछि मैले भने तपाईँ जस्ता दलाललाई घुमाउँछन्, तपाईँहरूलाई हामीलाई घुमाउनुहुन्न, कसैले घुमाएको छैन अहिलेसम्म भनेपछि मैले फर्काइदिएँ। यो एउटा उदाहरण, एउटा सानो टिपिकल घटना हो यो। यस्ता हजारौँ त्यहाँ दिनदिनै आइरहेका छन् र अप्ठ्यारो पनि छ। एकातिरबाट हेर्दा ती भनेको दैनिक प्रशासन सञ्चालनको अप्ठ्यारो, तर अरू राजनीतिक अरू अरू चाहिँ अलिकति अप्ठ्यारो त होला प्रधानमन्त्रीलाई। तर अहिले मुख्य मैले देखेको के हो भने ती तपसिलका कुरा हुन् हेर्नुहोस्। तर अहिले चाहिँ नि एमालेसँगको सम्बन्ध, हामीले मधेस आन्दोलन जुन चाहिँ एउटा कन्टिन्यू यो वा त्यो रूपमा आइरहेको छ, यसलाई सम्बोधन गर्ने एजेन्डा अथवा हामीले कसरी हो त भन्दा माओवादी पार्टीले के भन्यो, केही सीमा परिवर्तन गरेर भए पनि सोचौँ, यसलाई ल्याउनै पर्छ, मेन्दारमा ल्याएनौँ भने हाम्रो भोलि स्थानीय निकायको चुनाव पनि नहुन सक्छ आदि इत्यादि भन्दा एमाले भित्र मलाई लाग्छ टोटल मैले पार्टीको कुरा गर्दिनँ, ओलीजीलाई सरकार परिवर्तन हुँदाको तपाईँको चाहिँ त्यो इगो त्यसलाई त्यो चलिरहेछ उहाँलाई है।
झ्वाक चलिरहेछ उहाँलाई,
यद्यपि एमाले समग्र पार्टीको विषय होइन, त्यसलाई कसरी चाहिँ
त्यहाँ पनि तपाईँहरूको एक खाले राम्रो एक्सेस पहुँच कुराकानी राम्रो भएको छ भन्ने अर्थ यसरी लाएँ मैले, अर्को पक्ष राम्रो सम्पर्कमा छ भन्ने बुझेँ मैले।
होइन होइन त्यो पनि हो होइन, पक्ष भन्दा पनि पार्टी अब होल पार्टीकै कुरा गरौँ, तर ओलीजीलाई त्यो इगो बाँकी छ। एउटा राजनीतिक मान्छेले त्यो गर्नु हुँदैन, भोलि अर्को ढङ्गले परिवर्तन हुन्छ, अर्को ढङ्गले परिवर्तन हुन्छ, त्यहाँनिर हेरेर हामीले यो अप्ठ्यारोलाई कसरी लाने भन्ने त्यहाँ प्रधानमन्त्रीले अलि राम्रै गरिरहनु भएको छ।
एमालेलाई समग्रमा अनुकूल बनाउने, सीमाङ्कनमा केही परिवर्तन फेरबदल ल्याउनमा तपाईँहरू सकारात्मक हुनुहुन्छ।
परिवर्तन हामी सकारात्मक। अब यद्यपि तपाईँको नेपाली काङ्ग्रेसको साथीहरूले पनि त्यसमा अब सकारात्मकै दृष्टिकोण राखिरहनु भएको छ, एमालेका साथीहरूले पनि नकारात्मक त म भन्दिनँ, तर सरकारको एजेन्डा आओस् न त्यसपछि हामी सोच्छौँ भन्नेतिर बढी हुन्छ भने यसलाई कसरी ल्यान्ड गर्ने भन्ने एउटा त्यो राजनीतिक हिसाबले त मैले हेर्नुभयो भने अन्य त्यति धेरै अप्ठ्यारो त मैले अहिले देखेको छैन, तर काम पनि फेरि अगाडि बढिराखेकै छ।
त्यो मधेसीले जुन मुद्दा उठाछन् नि त्यसलाई सम्बोधन गर्नुभयो भने त्यो काहीँ न काहीँ फेरि एक खाले फिलिङ के छ भने राष्ट्रियतासँग जोडिएर हेरेका कतिपय विषय छ, त्यो तपाईँहरूको छविमाथि आँच आउने हो कि अथवा तपाईँहरू क्रमशः भुत्ते खुकुरीको रूपमा परिणत हुने हो कि, किनभने जुन स्लोगनलाई तपाईँहरूप्रति आकर्षित छ नि नेपाली जन, त्यो कमजोर हुँदै जान्छ कि त भन्ने दृष्टिकोण पनि छ नि।
ए बाबा, यो मान्छेले मलाई किन यस्तो लाग्छ? मैले जनकपुर ल मान्नुहोस्, अयोध्याबाट जनकपुर बिहा गर्न कति हजार वर्ष पहिले आएका हुन्, यसो हिसाब गर्नुहोस् त, झन्डै मलाई लाग्छ 4200 वर्ष भयो होला त्यो।
5000 को सालाखाला रामायणकालीन महाभारतकालीन समय हेर्दा त्यो चाहिँ।
सालाखाला हो अब त्यति बेला तपाईँको चाहिने त्यहाँ रहेका यादवहरूको कुनै एउटा वंश भन्नुहोस्, त्यो कहिल्यै राष्ट्रवादी नहुने के सोच भयो यो? म त एउटा कुरा ठिक छ, त्यस्तो हाम्रो राष्ट्रलाई खतरा अथवा चाहिँ हाम्रो राष्ट्रलाई आइपर्ने अरू कुनै त्यस्ता क्रियाकलाप हुन् भने बरु त्यसको आइडेन्टिफाई गरे भयो नि त, यो कारणले खतरा छ है भन्न सकिने भयो। तर चाहिँ मधेसै राष्ट्रघाती हो भने जस्तो गरी उठाइदिने के तरिका हो?
सोचमा परिवर्तन ल्याउनु जरुरी छ, किनभने समग्रमा हिमाल पहाड तराई समग्रमा हामी नेपाली हौँ, यो सरहदभित्र बस्ने होइन, सोचमा परिवर्तन जरुरी छ।
जरुरी छ त्यो सोच्नु। तराई हो। यो त एउटा चाहिँ ल मान्नुहोस्, एउटा लिडरले जसको इच्छा शक्ति भएको लिडरले त बोल्न सक्नु पर्यो नि यति कुरा।
म अब कार्यक्रमको अन्तिममा आएँ। एज एउटा प्रधानमन्त्रीको प्रमुख राजनीतिक सल्लाहकारको नाताले प्रधानमन्त्री तत्काल प्रधानमन्त्रीको प्राथमिकता इन सर्टमा बताइदिन्छु, किनभने मलाई प्रेसर आइजो एमसीहरूले भन्छ। त्यसर्थ त्यो प्रधानमन्त्रीको प्राथमिकता र तत्काल र काङ्ग्रेससँगको यो सहयात्राको अलिकति अप्ठ्यारो पार्ट बताइदिनुहोस् न, बेहोरेको कुरा।
हो, यो बेहोरेको एकदम के हो भन्नुहुन्छ भने यो संविधान कार्यान्वयनमा एकदम तदारुकतामा लैजानुपर्छ भन्ने प्रधानमन्त्री लागिरहनु भएको छ। त्यहाँनिर एउटा दुईटा घटना भनौँ निर्णय पनि राम्रो आइसके अगाडि उच्च अदालत र हामीले स्थानीय निकायको पुनर्संरचनामा मेजर दलहरूको त्यहाँ पुगिरहेछ। अहिले अलिकति यसो हेर्दाखेरि उहाँले यो चुनाव माघ 7 सम्मको, यो अहिलेको माघ भनिनँ मैले, यो घुमे यो चक्रमा उहाँले हेरेको चाहिँ के हो भन्नुहुन्छ भने एउटा यो सीमाङ्कनकै कुरा कसरी चाहिँ यसलाई मिलाउने, अलिकति यो अप्ठ्यारो र प्राथमिकता जस्तो पनि अप्ठ्यारो पनि, अर्को चाहिँ आर्थिक हिसाबले फेरि हामीले सङ्क्रमणकाल भन्दै कुनै पनि काम राष्ट्रमा नगर्ने हो भने त हुँदैन भने यस्ता खालका कामहरू जसले प्रत्यक्ष फाइदा होस् मान्छेलाई, तत्काल जनताले चाहिँ अनुभूति गरोस् कि यो सरकार जनताको पक्षमा रहेछ, यो चाहिँ कसरी चाहिँ यसलाई अगाडि बढाउने भन्नेका केही प्राथमिकता त्यो देख्छु। अर्को चाहिँ फेरि के हो भने संविधान कार्यान्वयनमा रहेका अघि नै मैले भने यो दोहोऱ्याउनु पर्ने विषय होइन कि तपाईँको चाहिँ नि यो ETRC लगायतका चिज जे बेपत्ता आयोग लगायतका विषय छन् यी पनि चान्चुने छैनन्। यसले फेरि अर्कोतिर गर्ने, अर्को शक्ति यही पार्टी त्यो रूपमा नगए तापनि अर्को शक्तिले यसलाई हतियार बनाउन सक्ने, अरू अन्य बाह्य शक्तिहरूले यस्ता कुरा पनि छन्। त्यसले कहिलेकाहीँ के हुन्छ भन्नु चाहिँ लामो समय लय अब थापित भयो, अब शान्ति प्रक्रिया राम्रो एउटा ढङ्गले टुङ्गोमा स्मुथली पुग्यो भन्दा भन्दै ड्याममा तपाईँको चाहिँ अर्कोतिर एक्सिडेन्ट हुने पनि खतराहरू रहन्छन् र त्यस्ता अन्तर्राष्ट्रिय केही घटनाक्रमहरू पनि छन्। तपाईँले अस्ति देख्नुभयो कोलम्बियाको है, एकदम सानो झिनो उसले एउटा शान्ति प्रक्रियामा त्यत्रो लामो चाहिँ युद्ध जसले त्यसको बारेमा हामीले लामो अध्ययन पनि गऱ्यौँ विगतमा, यी लगायतका यस्ता विषयलाई हेरेर संवेदनशील भएर लिडरसिपले अगाडि बढाउने कुरामा अब प्रधानमन्त्री सचेत नै हुनुहुन्छ, तर केही अप्ठ्याराहरू पनि छन्। यसो गर्दा यसो हेर्दा यी प्राथमिकताहरू अन्तर्राष्ट्रिय हिसाबले दुई देशको सम्बन्ध र हिजो बिग्रेको स्थिति यसलाई ठिक ठाउँमा ल्याउनु पर्ने, राष्ट्रिय हिसाबले तपाईँको चाहिँ नि यो संविधान कार्यान्वयनको चुनौती र चाहिँ जनतातिर फर्किँदा तत्काल केही दिइहाल्नु पर्ने, यिनै चुनौतीको बीचबाट केही सकारात्मक धारणा खोजिरहनु भएको छ। मैले बुझ्ने हो।
एउटा चाहिँ मैले फेरि जाँदा जाँदै सोधिहालेँ है, किनभने प्रधानमन्त्रीको जम्मा समय अवधि 9 महिना 2 महिना तपाईँले लगभग व्यतीत गरिसक्नुभयो, अब बाँकी रहेछ 6.5 महिना 7 महिना।
सकियो
अनि एउटा निर्वाचन सम्पन्न गरेपछि मात्रै छोड्ने भन्नुको अर्थ काङ्ग्रेसलाई त्यो अवसर प्राप्त नहुने हो कि भन्ने दृष्टिकोण पनि छ र काहीँ न काहीँ फेरि तपाईँहरूको काहीँ यो एमालेसँग अलिकति एउटा टिमसँग वर्कआउट पनि भइरहेछ भनेर केही मानिसहरू त्यस्तो विषय पनि उठाइरहेछन् कि यो चाहिँ इन्सर्टमा मात्र है प्लिज।
होइन, त्यो त्यस्तो हामीले एमालेसँग यो सत्ताको विषयमा, एक तपाईँ सरकारको विषयमा हामीले कुरा गरेको होइन, छैन। अरू अन्य मुद्दाहरूमा एमालेको साथीहरूसँग राम्रै कुराकानी भइरहेछ, तर यो सरकारको बारेमा अहिले कुरै छैन। 9 महिना 9 महिना भनेर चिच्याउँछन् मान्छे, त्यो भनिया होइन। एउटा निर्वाचन चुनाव गर्नुपर्छ प्रचण्डको नेतृत्वमा भनिएको हो, त्यसमा
एउटा चुनाव चाहिँ गर्ने, ठिक, त्यो नभएसम्म छोड्ने सम्भावना पनि रहने, किनभने त्यो त सहमति भएकै कुरा हो नि होइन।
त्यो एउटा सहमति भएको कुरा हो। फेरि सहमति भइसकेपछि त्यसमा बेइमानी पनि गर्नुहुन्न राजनीतिकहरूले। परिवर्तन आएछ बरु सँगै बसेर टेबलमा छलफल गरेर अर्को निष्कर्षमा जाउँला, तर चाहिँ त्यो अहिले म बसेँ अब चाहिँ यो छोड्नु हुँदैन, यो कुरो पनि होइन।
हस्, धन्यवाद चक्रपाणीजी।
हजुर, यहाँलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो चक्रपाणी खनाल बलदेव, प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार तथा नेकपा माओवादी केन्द्रका हेडक्वार्टर मेम्बर। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।